दर्शकवृन्द, टाइटल हेरेर तपाईहरुले थाहा पाइसक्नुभयो आज यो के हेरिरहनु भएको छ। र गाजलडोबा अहिले विशेष गरी उत्तर बङ्गालमा पर्यटकहरूको स्थलमा एक प्रचलित नाम बन्दै गएको छ गाजलडोबा। र आज हामी गाजलडोबाको परिभ्रमण गर्न लागिरहेका छौँ अनि तपाईहरुलाई पनि यसको परिभ्रमण गराउनेछौँ। र कति टाढो छ, कहाँ यो पर्छ र गाजलडोबाको खास स्थिति के छ त्यो बारे तपाईहरुलाई यो भिडियोमा देखाउनेछौँ। राजनीति अनि विभिन्न समस्या को समाचार हेर्दा हेर्दा अब हामी केही मनोरञ्जन र केही रोचक जानकारी लिनेछौँ। गाजलडोबा विशेष गरी पहाडमा पर्यटकहरू त्यसै पनि आकर्षित हुने गर्छन्। पहाडमा हिमाल देख्छन् अनि पहाडको हरियाली रङ्गीचङ्गी देखेर त्यसै पनि सबै रमाउँछन्। तर मधेसमा विशेष गरी पर्यटकहरूको निम्ति केही हुँदैन। तर अहिले गाजलडोबामा पर्यटकहरूको लागि विशेष पर्यटकहरूको लागि त्यहाँ धेरै नै सरकारले मर्मतीहरू, निर्माण कार्यहरू गरेको हामीले सुनिरहेका छौँ। र आज हामी त्यो त्यहाँ हेर्नेछौँ, गाजलडोबाको दृश्य अवलोकन गर्नेछौँ। र अहिले हामी सालुगढादेखि हिँडेर यो इस्टर्न बाइपास जुन चाहिँ रोड छ नयाँ, कालिम्पोङदेखि आउँदा जुन चाहिँ 2 माइल चेकपोस्ट आइपुग्छौँ, त्यो चेकपोस्ट पुग्न अघि जुन चाहिँ लेफ्ट साइडमा बाटो छ, इस्टर्न बाइपासको एउटा ठुलो हाइवे बनिएको छ, त्यो हाइवेको रोड भएर हामी गइरहेका छौँ। र जुन रोड अहिले तपाईँहरूले देख्नुहुँदैछ यो इस्टर्न बाइपास, यहाँबाट जलपाईगुडी, न्यू जलपाईगुडी रेलवे स्टेसन पनि पुग्न सकिन्छ। सँगसँगै जलपाईगुडी अनि यो एउटा इन्टरनेसनल हाइवेको रूपमा पनि हामी लिन सक्छौँ। यहाँबाट भुटान अनि नर्थ इस्टका विभिन्न राज्यहरूमा यो हाइवेबाट जाने गर्छ। र अहिले हामी इस्टर्न बाइपासको यो हाइवेमा, यो रोडमा छौँ। र गुगल म्यापले बताएअनुसार, देखाएअनुसार यो 28 किलोमिटर लगभग भक्तिनगर थाना जुन चाहिँ चेकपोस्ट छ 2 माइलको, त्यहाँदेखि लगभग 30 किलोमिटर अनि अहिले हामी हिँड्दै गरेको जग्गादेखि 28 किलोमिटर टाढो देखाइरहेको छ। अनि 42 मिनट, 42 मिनटको यात्रा हामीले तय गर्नुपर्ने गुगल म्यापले हामीलाई देखाएको छ। जुन यात्रा तय गरेपछि हामी गाजलडोबा पुग्नेछौँ। र अब यहाँदेखि लगभग 400 मिटर अगाडि गएपछि लेफ्ट टर्न जुन चाहिँ इस्टर्न बाइपास रेल यो जुन चाहिँ रोड छ यसलाई हामी छोडेर हामी लेफ्ट पस्नुपर्ने छ गाजलडोबा जानको निम्ति। गाजलडोबा अर्थात् भनौँ भने पारिजातको जुन मूर्ति छ त्यहाँदेखि टक्कै 9 किलोमिटर हिँडेपछि चाहिँ हामी यहाँ आएपछि यहाँबाट चोक भेट्दैछ। यो चोकबाट चाहिँ हामी लेफ्ट जानेछौँ।
कतिवटा पेट्रोल पम्पमा।
यसलाई चाहिँ भन्दछ आमबारी क्यानल रोड।
ए भाइ, ऊ नदी त्यो उयोभन्दा ठुलो रहेछ भाइ, हामी आउँछ नि चम्पासरीको क्या।
यहाँदेखि चाहिँ लेफ्ट लिएर यसलाई भन्दो रहेछ आमबारी क्यानल रोड र यो बाटो चाहिँ हामी जानुपर्ने रहेछ।
त्यो गहिरो।
यहाँ तपाईँहरूले देख्नुहुँदैछ यो फ्लाइओभर पनि यहाँ बनिएको रहेछ, बनाइएको रहेछ। र गाजलडोबा जानुको लागि चाहिँ फ्लाइओभर भएर नै जानुपर्ने रहेछ। गुगलले देखाएअनुसार अब यहाँबाट अझै 17 किलोमिटर गाजलडोबा पुग्नुको लागि 21 मिनट टाइम लाग्ने भनिएको छ।
यही
तपाईँहरूले देख्न सक्नुहुन्छ यो खुबै सुन्दर क्यानल, आमबाडी क्यानल भनेर भनिँदो रहेछ यसलाई। आमबाडी क्यानल यो लेफ्ट साइडमा तपाईँहरूले देख्नुहुँदैछ। लेफ्ट साइडमा चाहिँ हाम्रो नेसनल हाइवे 10 को जस्तो टिस्टा बगेको जस्तो रहेछ। थ्रु आउट the बाटो हामीले अघि जहाँ आमबाडी क्यानल जहाँदेखि सुरु भएको थियो त्यहाँदेखि नै लेफ्ट साइडमा तपाईँहरूले देख्नुहुँदैछ क्यानल टिस्टा नदी जस्तै। अहिले हामी टिस्टा ब्यारेक चाहिँ हामी आइपुगेका छौँ। गाजलडोबाको बाटोको अर्कोतिर तपाईँहरूले देख्नुहुँदैछ पानी, जुन चाहिँ क्यानलको पानी देख्नुहुँदैछ। र अहिले चाहिँ हामी टिस्टा ब्यारेक आइपुगेका छौँ।
वाउ, अगाडि हेर फुल ब्रिज।
यो ब्रिज पनि हामीले सुनेका थियौँ कन्स्ट्रक्सन
300 meters, turn right to stay on Gajaldoba Road.
bridge देख्यो कति
भइरहेको छ, नयाँ कन्स्ट्रक्सन। यो टिस्टा ब्यारेकमा यो नयाँ ब्रिज बनाएको छ। यो पनि टुरिस्टहरूलाई, पर्यटकहरूलाई आकर्षण गर्नको निम्ति नै विशेष गरी बनाइएको
lovely, like a Howrah Bridge रहेछ, स्मल स्मल हाउडा ब्रिज।
रङ लाउँदै रहेछ,
यो अन्डर कन्स्ट्रक्सन नै भनौँ या आदि रङ लगाएको हामी देखिरहेका छौँ।
Take the next right to stay on Gajaldoba Road.
ब्युटिफुल है।
60 meter, 50, 40 के हो?
यो रोड क्लोज, टेक डाइभर्सन। यता अहिले सायद पुल बनाएकोले गर्दाखेरि चाहिँ बाटो बन्द रहेछ अनि यो डाइभर्सन गरिएको रहेछ यताबाट।
Turn right to stay on Gajaldoba Road.
कति टाइम छ?
बनाउँदै रहेछ नि त।
यही हो कि
हामी आइपुग्यौँ गाजलडोबा। अब यहाँ के के छ? Welcome to Teesta barrage. Teesta barrage हामी पुग्न लागेका छौँ।
भाइ? ऊ एलिफेन्ट, टाइगर देख्यो?
यो ठाउँलाई चाहिँ अहिले पर्यटकको एउटा केन्द्र बनाइएको छ,
भात बिकाउँदै रहेछ।
Take the next right, then your destination will be on the left.
पुरै रहेछ त है दोकानहरू।
टिस्टा ब्यारेक। अब हामी जहाँ जाँदैछौँ नि यो चाहिँ टिस्टा नदी
ए, यसलाई नै चाहिँ डाइभर्ट गरेको क्या अघि बाइक।
डाइभर्ट गरेर उता लगेको।
वा, लभली है। ए, यहाँभित्र रहेछ नि त ऊ यस्तो यस्तो।
Your destination is on the left.
सस्ता हाउडा ब्रिज।
यहाँ
हामी परसम्म गएर आउँ है।
देखिन्छ भित्र बेटा।
त्यहाँबाट हेर्नुपर्छ हौ।
ओके, एट लास्ट अहिले हामी गाजलडोबा आइपुग्यौँ अनि यो टिस्टाको ब्यारेक हामी क्रस गरिरहेका छौँ। र यतापट्टि तपाईँहरूले देख्न सक्नुहुन्छ टिस्टा नदीको विशाल रूप तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ।
ऊ रहेछ नि बोटिङ।
टिस्टा रिभरमा पानी हेर्छ, हुगली सस्ता टिस्टा है, सस्ता टिस्टा।
र यो विशाल टिस्टा नदीलाई कसरी चाहिँ रोकेर यो पानीलाई चाहिँ क्यानलको मार्फत छेउछाउको ठाउँहरूमा, गाउँहरूमा खेतीको निम्ति प्रयोग गरिएको छ। यो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो टिस्टा नदीको विशाल रूप, यो एकदम आँखाले नभ्याउन्जेलसम्म नै यो नदीको रूप देखिँदैछ यहाँनिर।
विशाल रूप छ। यो एउटा क्यानललाई चाहिँ यहाँबाट छोडिएको रहेछ र छोडेर चाहिँ यहाँ जुन पानीको फोर्स छ यो तपाईँहरूले देख्न सक्नुहुन्छ। र यहाँ चाहिँ गाडी पार्किङ गर्ने ठाउँ रहेछ छेउमा, ब्यारेकको छेउमा। अनि यहाँ दोकानहरू पुरा देखिँदैछ। के छ त्यो अब हामी हेर्नेछौँ।
बिक्री हो रहा है यहाँ पर? ये प्रॉन सब यहाँ ये यहीं से निकला हुआ है, निकाला हुआ है। और यहाँ पर भी मिलता है ये मछली। और यहाँ, हाँ,
छोटा वाला का झींगा है ना, गोरली मछली है नदी का, ये कलकत्ता का उधर का है।
वो यहाँ पर मिलता है ना। ओ ये सब कोलकाता से। अच्छा, हम सोचे यहीं से, यहीं से।
नहीं नहीं, ये तो आपको इधर नहीं मिलेगा, कोई जगह फिर नहीं मिलेगा, सिर्फ एक कलकत्ता से आता है।
और
इसका झींगा पकौड़ा है।
ओ झिङ्गा माछाकै पकौडा,
कौन पकौड़ा?
प्रन पकौडा।
र यो टिस्टा ब्यारेकको मुनिपट्टि चाहिँ यहाँ टुरिस्टहरूलाई यो बोटिङ, यो ट्रेडिसनल नाउमा चढ्ने सुविधा रहेछ।
हेर्नु अब।
पर चाहिँ माछा मार्दै रहेछ। यो साइडमा चाहिँ बोटिङहरू देख्नुभयो तपाईँहरूले। अब अर्को साइड हामी जान्छौँ, त्यहाँ चाहिँ के छ त्यो पनि हामी हेर्नेछौँ। मासु, टिस्टाको माछा बेच्नु पनि राख्दो रहेछ।
राम्रो फुलकोपी हेर्नु नि, यो लोकल माछाहरू होला हौ, फिस। त्यही त।
र यो सानो बजार तपाईँहरूले देख्नुभयो। यहाँ हामीले थाहा पायौँ कि गाजलडोबाको खास जग्गा घुम्नुपर्ने ठाउँ चाहिँ यो क्यानलदेखि उतापट्टि रहेछ, जहाँ चाहिँ हामीले गाडी लिएरै जानु सक्ने रहेछौँ। त्यहाँ चाहिँ पार्कहरू अनि गभर्मेन्टले बनाएको टुरिस्ट लजहरू जति पनि छ त्यो उतापट्टि साइडमा रहेछ र हामी गाडी लिएर त्यहाँ जान्छौँ र त्यो ठाउँ तपाईँहरूलाई देखाउनेछौँ। क्यानलको ब्रिज क्रस गरेर चाहिँ हामी जाँदैछौँ र उतापट्टि चाहिँ पार्क अनि अन्य घुम्ने ठाउँहरू छ भन्ने हामीले थाहा पायौँ।
यो सही भयो।
यहाँ चाहिँ घोडाहरू पनि रहेछ।
छिर्दै होला हौ।
हर्स।
यहाँ चाहिँ बोटिङहरू पनि रहेछ नि त यतापट्टि चाहिँ। यहाँ बोटिङ हुँदो रहेछ हौ।
ए अँ, यहाँ मजाको रहेछ, यहाँ गर्नुपर्छ।
सानो जग्गामा
ठुलोमा त डर डर लाग्दो रहेछ नि त। यसो त we can do. जाउँ ल।
बोटिङ,
जान्दै म त।
फोटो खिच्नु, बोटिङ गर्नु।
यत्रो छ हौ, केही हुँदैन, यहाँ अलिकति त्यो उतापट्टि त डर डर लाग्यो मलाई पनि।
त्यो उयो रहेछ उता के अरे हामी गयो नि।
र अहिले चाहिँ तपाईँहरूले देखिरहनु भएको छ यो गाजलडोबाको गेस्ट हाउसहरू जुन चाहिँ पूर्ण रूपमा काठको बनिएको छ। यो डबल स्टोरेज दुई तला छ यहाँ छेउमा तपाईँहरूले देख्नुभएको, अनि अलिक पर जुन देख्नुहुँदैछ त्यो चाहिँ एक तलावाला रहेको छ। र यो गेस्ट हाउस गभर्मेन्टले नै बनाएको गेस्ट हाउस हो गाजलडोबाको।
छ नि त गेट। यो सुन्दर पार्क चाहिँ यहाँ बनिँदै रहेछ। अनि जुन रुखहरू रोपिएको छ सानसानो नै रहेछ अहिले, र यो सबै बढेर ठुलो भएपछि अनि यो पार्क पूर्ण रूपमा निर्माण भएपछि नानीहरूको लागि एउटा खुबै राम्रो ठाउँ बनिने हामी देख्दैछौँ। यहाँ पार्कमा कतिवटा नानीहरूको खेल्ने चिजहरू बनिसकेको पनि रहेछ। र अहिले चाहिँ हामी यो पार्कबाट निस्किँदैछौँ र सुन्दर ढङ्गमा यो पार्क बनिँदै गरेको हामीले देख्यौँ।
मिनी घोडामा पाएगा नि।
चढौलो
बस बस भाइ।
यतापट्टि चाहिँ बोटिङ चाहिँ आज गर्नु भ्याउँदैन रहेछ है, ढिलो भएछ। गाजलडोबामा चाहिँ हामीले तिन चारवटा मुख्य कुराहरू देख्यौँ। एउटा त टिस्टा ब्यारेक यो हेर्ने एउटा स्पट त्यो भइहाल्यो। त्यस पश्चात अहिले हामी टाङ्गामा छौँ, पार्क तपाईँहरूले देख्नुभयो। त्यसपछि सरकारले यहाँनिर रेसोर्टहरू जुन चाहिँ गेस्ट हाउसहरू, सुन्दर सुन्दर गेस्ट हाउसहरू बनाएको। अनि यहाँ तपाईँको बोटिङ टिस्टाको तल्लोपट्टि माथिल्लोपट्टि बोटिङ चल्दो रहेछ। तर हामीले आज टाइम अलिक कम्ती भयो, नानीहरूसँग पार्कमा विशेष टाइम दिनु पर्दाखेरि हामीले बोटिङ खेल्न पाएनौँ। बोटिङ पनि एक प्रकारले बिस्तारै रूपमा सरकारले यो ठाउँलाई पर्यटक स्थल, प्लेन्समा विशेष गरी पर्यटक स्थलहरू जहीँ तहीँ हुँदैन, त्यसले गर्दाखेरि यो ठाउँलाई पर्यटक स्थल बनाउने सरकारको प्रयास अनि धेरै हदसम्म सफल पनि भएको हामीले देखिरहेका छौँ।
बादाम सन्जय टाइपको रहेछ नि।
पन्जु दोकानको अङ्कल जस्तो लाग्यो। बाबा साथी क्या।
ओके, यो थियो गाजलडोबाको छोटो ट्रिप अनि जानकारी। आशा छ तपाईँहरूले अवश्य नै यहाँबाट जानकारी पाउनुभयो। आजको लागि धन्यवाद।